ए नाउँ सानो देखियो त दाइ तपाईँभन्दा।
ऊ यहाँ एउटा पर छ। नानी बाबुहरू जन्माउने बेलामा नानी बाबुहरू जस्तो खेलेर। Hello everyone, welcome back to my another video. तपाईहरुलाई कस्तो छ, सन्चै हुनुहुन्छ? म नि सन्चै छु। आज सोमबार, आज पनि भिडियो बनाउन लागेको। भिडियोको लागि तल हरियालीतिर जान लागेको यहाँ भाइसँग। अनि एकदमै गर्मी भइसक्यो क्या धरानतिर चाहिँ, गर्मी सिजन सुरु भइसक्यो। तपाईहरुकोतिर कस्तो छ? अनि अब तपाईहरुले माया देखाउनु भयो, हरेक मेरो भिडियोमा पोजिटिभ रेस्पोन्स देखाउँदै हुनुहुन्छ। तपाईहरुसँग म धेरै आभारी छु, एकदमै आभारी नै छु तपाईहरुप्रति। यस्तै सपोर्ट, यस्तै माया गर्दै गर्नुहोला। अब भ्लग भन्ने चिज आउँदै गर्छ हैन, आउँदै गर्छ, तर तपाईहरुको माया टुट्नु भएन। अनि तपाईहरुकै लागि भनेर भिडियो बनाउन लाग्यो। तपाईहरुले मलाई साथ चाहिँ दिँदै गर्नु है। यहाँ अब तलतिर जान लाग्यो, त्यही नै हो। यहाँ कहाँ गयो भाइ चाहिँ? अब नसकिने रहेछ गर्मीले हाम्रोतिर चाहिँ। यहाँ खै 2-3 बजिसक्यो, गर्मीले नसकिने भइरहेछ हैन। अनि त्यही नै हो। अब हामी जान लागिरहेछौँ। आज त हावा पनि बेसरी चलिरहेछ हौ। दिदी त हाँस्नु भएछ त किन?
कताबाट हाँस्नुभयो? हाँस्नु भयो र?
तिमी असिस्टेन्ट हो मेरो। पछि बराबर बाँड्नुपर्छ पैसा आएपछि हैन। सपना हुन्छ नि त अब यस्तो बनाइसके पछाडि, तर खासै पार लाउँला चाहिँ जस्तो चाहिँ छैन।
यहाँ गाडीमा पनि गर्मी भएको।
त्यही त आजदेखि त सुरु भइसक्यो, हिजोसम्म त थाहै थिएन त हौ।
जाउँ जाउँ जाउँ।
अब धरानमा सेतो सेतो फिलाहरू देख्ने सिजन सुरु भयो होइन, होइन भाइ?
अँ
तर जे भए पनि धरान भनेको त धरानै हो। एभ्री कुरामा मान्छेहरू कति विकसित छन् अरू ठाउँको भन्दा होइन। अब धेरै कुरामा अगाडि छ धरान त। तल होइन
अँ सिधै हेर्नु।
त्यो दिदी के गर्नुहुन्छ हौ? अनि एमटिभी अनिसको घरमा त साइकल चोरी भएछ त।
चोरी भएछ बन्द।
तर समातेछ, देखाइरहेको छ एउटा फुच्चे रहेछ क्या। मलाई त बाटो पनि थाहा छैन हौ हरियाली जाने त।
अस्ति साइकलबाट कहाँबाट आइयो थाहा छैन?
अब कहाँबाट आइयो आयो त्यस्तो गलेको बेला नि भाइ। त्यो दिन त कसम मलाई म त हाफ पर्सेन्ट त मरिगएको नै थिएँ नि त।
यता दाहिने साइड, अनि त्यहाँबाट ऊ त्यहाँबाट झर्ने हो क्या,
अनि
यहाँबाट झर्ने हो।
त्यहाँबाट मरिगएको थिएँ के त्यो दिन त। अब अनि रानो बम्बईको रानो सब्सक्राइबरहरू, मेरो भ्युवर्सहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला है गाइस। अनि त्यसपछि लाइक पनि गरेर जानु। बिस्तारै बिस्तारै ग्रोथ हुँदै जाँदैछ, धेरै खुसी छ। यस्तो सानो चिजबाट खुसी मिल्दो रहेछ क्या। अब जस्तै कि अब गर्दैछौँ होइन आफूले दिएको चिजमा, अनि अब बिस्तारै सब्सक्राइबर बढ्दै जाँदा चाहिँ जोस पनि आउने रहेछ। अनि अब कसरी बन्छ ठुलो युट्युबर भनेको यस्तैबाट होला होइन, त्यो सपना हो। अनि त्यो सपना अब बिस्तारै पुरा हुँदै जान्छ। अनि यही नै हो गाइज, हामी हरियाली आइपुगेको छौँ। अनि यहाँ पनि हावा चलेर पातै पात बनाइसकेको रहेछ हावाले। अनि अघि अलिक दिउँसो आउनु पनि सकिएन क्या हावाले, गर्मीले। त्यही भएर अहिले अलिकति गर्मी कम भएको छ। अनि त्यही भएर अहिले आएको। यहाँ जङ्गलभित्र कति धेरै पार्कहरू छ, त्यही हेर्न आएको। खासै अब छन त केही छैन, तै पनि हेरौँ। यहाँभित्रका गुदीहरू म खोताल्ने प्रयास गर्नेछु होइन। अनि चिडियाखाना हो त, अनि यहाँ छ त, हेर त भाइ, हेर त, हो छ त। हामी चिडियाखानामा आइसकेका छौँ। हेरौँ चिडियाखानाभित्र के के छ होइन। अनि हेरौँ ला चिडियाखानाभित्र के के छ। अब कस्तो तर्छ मासु,
पन्जा हो त्यो।
पन्जा पो कस्तो तर्छ यार।
कुखुरा छ त अनि।
वन कुखुरा हो नि भाइ यो वन कुखुरा हो, लोकल जस्तै हुन्छ कि, तर यो खासमा वन कुखुरा हो
कुन चाहिँ हो?
यो।
वन कुखुरा हुन्छ, वन कुखुरा।
अँ मर्न आँटेको कुखुरै हो क्या यार।
वन कुखुरा अजिङ्गर
यी भाइ आऊ त यहाँ,
माछा यतै छेउतिर पुरै छ अजिङ्गर, मैले नदेखेको हौ माछ।
खोइ
यहीँ छ त ऊ।
अब ए त्यो त उसको खाना हो कि क्या, खोइ
ऊ यहीँ छ हौ ऊ। यहाँ हेर्नु न, यहाँ ऊ त्यहाँ ऊ पर ऊ पर छ क्या। यहीँ रहेछ क्या, कालो नदेखेको क्या मैले त।
आम्बोमा त म त फेरि यो सर्प त मरिगएको पनि यस्तो डर लाग्छ क्या। आमा तिनवटा रहेछ नि त नि, ऊ यहाँ पर एउटा रहेछ, ऊ यहाँ एउटा पर छ, अनि अर्को चाहिँ यहाँ दुईटा चाहिँ यहाँ छ क्या, ऊ यहाँ एउटा छ, छेउमै कुखुरा छ फेरि यहाँ बसिरहेछ अजिङ्गर। यो कुखुरासँग चाहिँ किन राखेको होला? आम्मामामामा, ए भित्र अजिङ्गरहरू दुईटा रहेछ। अनि कस्तो यो कुखुरासँगै राखिदिएको है, यो कुखुराकै खाना हो क्या।
खोइ चल्दैन पनि त।
अबुई कसम म त फेरि
खरायो भनेको
यहाँ चाहिँ सानो बाघ,
के छ त अनि खरायो भने
यो त निङ्गाले बाघ भनिरहेछ, तर यो निङ्गाले बाघ भनिरहेछ, यो चाहिँ चरी बाघ हो क्या, यो सानो खाले
बच्चा होला नि
होइन नि, यत्रै हुन्छ होइन।
कि बिरालो हौ त। बिरालोलाई पो कलर गरिदिएको हो कि बा।
कहाँ भाइ आँखैमा चिनी जान्छ नि। यो चरी बाघ हो के, यो चाहिँ उसमै हुन्छ, निङ्गालोमै हुन्छ यो, माथि पहाडतिर प्रायः हाम्रोतिर चाहिँ छ क्या यस्तो बाघ। चराइ खान्छ यसले पनि, चराहरू। यहाँ छ एउटा चाहिँ यहाँ दुईटा बाघ, ए एउटा त्यो चरी बाघ, निङ्गाले बाघ र अनि अजिङ्गरहरू रहेछ क्या। अजिङ्गर चाहिँ तिनवटा रहेछ। अनि यहाँ हेरिसक्यौँ। यहाँ चाहिँ फेरि तित्रा पनि रहेछ। तित्रा कालिज, यहाँ कालिज छ एउटा, यो कालिजको पोथी रहेछ होइन। यहाँ कालिजको पोथी। अनि एउटा यहाँ हाँस र तित्रा दाजुभाइ यहाँ कस्तो मिलेर बसिरहेछ। हो, यहाँ नीलगाई छ। यो चाहिँ कहाँको, यो कुन गाई हो त नि? यो नीलगाई नीलगाई हो त नि, कहाँ कुन गाई पो भन्दैछु फेरि मैले। अनि यहाँबाट आयो सबै यहाँ, चिडियाखानाकै लागि बनाइरहेको रहेछ। यहाँ मृग तल मृग एउटा कस्तो माया लाग्दो मृग हो। अनि त्यसपछि यहाँ के छ, पर दुलोमा दुम्सी, यहाँ दुम्सी रहेछ। यहाँ पोल आइज आइज, यहाँ दुम्सी छ।
कस्तो काँटी लम्बै छ दाँतहरू, काँटी क्या दाँत
अँ कहाँ घोचियो, रगत आयो?
सानो
ए त्यतिको त हुन्छ, के हुन्न। यहाँ दुम्सी छ।
यस्तो अल्छी दुम्सी मैले यहीँ देखेँ।
कहाँ नि अनि बन्द गरेर राखेको छ, अनि दुम्सी अनि भइहाल्छ नि। अनि
हेर न सुँगुर जस्तै छ,
उयो उसको त्यो काँडा त फाल्छ पो त,
अहिले फाल्दैन,
कहाँ हामीलाई त फाल्छ र। यसले यस्तो यो दुम्सीले यो यस्तो आलु खान्छ नि, आलु त सखापै पो पार्छ त यसले। अनि अरू त केही छैन।
धेरै छ यता मान्छे आउँछ नि आउँदैन।
राजा हाँस, उड्ने हाँस होइन यो। पोर्कुपाइन के हो यो, के भन्छ हो यो? पोर्कुपाइन कि के भन्छ यो, कि पर्कुपिने भन्छ दुम्सीलाई।
ए
के चल्यो? आहा, यो चाहिँ कुन परेवा हो यार? ए परेवा रहेछ।
ए परेवा पो
कुन खरायो हो यो चाहिँ? कस्तो माया लाग्दो खरायो क्या फेरि। यो खरायोको जात त अझै मात्रै हेरेको त, कुन खरायो नाम पनि छैन। हामी यता भित्रको जनावरहरू पालेको ठाउँ पनि हेरेर आइसक्यौँ। यो चाहिँ
पोहोर दसैँको दिन 25
धरान 19
जुन तर्केर कहाँ
मा छ है यो पार्क चाहिँ। खासमा
यहाँ त डेटिङ बस्छ नि त,
ए डेटिङ नै यो मुला चियानघारी भएको ठाउँमा त के बसोस् त हौ। पोहोरको पिङ अझैसम्म रहेछ। यहाँ भित्र फेरि कफी, यो सालघारीभित्र कफी रहेछ।
ठिक छ त अनि राम्रो छ त। यो चाहिँ के हो, यो के जोख्ने हो?
कस्तो उराठ लाग्दो ठाउँ हौ।
एउटा भनेको
त्यो सालघारी यो साल यो उयो ऊ भएर पनि क्या अब हुन त उदास लाग्ने बेला पनि हो। सबै रुख बिरुवाको पात झर्छ अनि त्यही भएर पनि होला। अब बिस्तारै त्यो रुख बिरुवाहरूको बिस्तारै त्यो पात पलाएपछि आफसे आफ त्यत्तिकै नै जोस आउँछ। दसैँको पिङ चैते दसैँमा खेलियो। अब सबै यो पिकनिक खाने ठाउँ है। तर अहिले त पिकनिक खायो भने त डढेलो लाउँछ होला यार। यस्तो सुकेको सबै पातहरू यहीँ छ। दाँत अब भाइ धुनु पर्ला नि, घरिघरि त धुनु पर्छ। यस्तो हावा चलिरहेछ नि।
ए नाउ सानो देखियो त दाइ तपाईँभन्दा, नाउ पो सानो देखियो त तपाईँभन्दा।
हामी यो नाउ खेलेर पनि निस्किसक्यौँ। कहाँ गएको तिमीहरू? तिमीहरू कहाँ गएको? लड्छ है। हामी खेल्ने कुराहरू खेलेर नानी बाबुहरू जन्माउने बेलामा नानी बाबुहरू जस्तो खेलेर फर्किँदैछौँ हामी।